नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले समय लिएर पुरा हेर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङले देशभर गर्नुभयो यस्तो घोषणा। भ्रष्टाचारी नेताको हुने भयो भागाभाग। 27 दिनपछि इनिसाको दाह संस्कार। 22 वर्षीय महिलाको मृत्यु प्रकरण घटना अनुसन्धान गर्न टोली गठन। पाँच थरमा जीप दुर्घटना, एकजनाको निधन। पश्चिम एसियामा रहेका नेपालीको उद्धारको लागि आजदेखि नेपाल एयरलाइन्सको विशेष उडान। नेपाल प्रहरीमा ठूलो सङ्ख्यामा भर्ना खुल्यो, कुन पदमा कति जनशक्ति माग, यसबारे सब जानकारी। बढ्यो पेट्रोलियम पदार्थको मूल्य, आजदेखि लागू कति पर्छ लिटरको, यसबारे सब जानकारी। ग्यास र डिजलको के भयो, यसबारे पनि हामी बताउनेछौँ। सभामुख निर्वाचन उम्मेदवारी दर्ता आज। बुटोल धागो कारखानाबारे प्रधानमन्त्री बालेन शाहले दिनुभयो यस्तो निर्देशन। र जेनजी आन्दोलनको फाइदा उठाउँदै फरार भएका दुई थुनुवा प्रहरीको फन्दामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 12 कोरियापुरमा शरीरमा आगो लागेर मृत्यु भएकी 22 वर्षीय सिर्जना बुढा मगरको घटनाबारे छानबिन गर्न प्रहरीले अनुसन्धान टोली गठन गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक दीपक पातलीको नेतृत्वमा 5 सदस्यीय अनुसन्धान टोली गठन भएको हो। अनुसन्धानलाई वस्तुनिष्ठ र निष्पक्ष बनाउन टोलीले सघाउ पुर्याउने प्रहरी नायक उपरीक्षक पातलीले जानकारी दिएका छन्। उनका अनुसार सो टोलीले प्रमाण र तथ्य सङ्कलन गरेर 10 दिनभित्र प्रतिवेदन जिल्ला प्रहरी कार्यालयमा प्रहरी उपरीक्षक अङ्गुर जीसीलाई बुझाउनेछ। एउटा अनुसन्धान अधिकृतले मात्रै नभ्याउने अवस्था हुन सक्छ, त्यसैले समूह नै काम गर्दा परिणाममुखी अनुसन्धान हुन सक्छ, प्रहरी नायक उपरीक्षक पातलीले भने। सो अनुसन्धान टोलीमा जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक, प्रहरी नायक निरीक्षक लगायत रहेका छन्। प्रहरीले शनिबार राति नेपालगञ्ज नर्सिङ होम पछाडि जलेको अवस्थामा बुढा मगरलाई सडकमा फेला पारेको थियो। जलेर गम्भीर घाइते उनलाई उपचारको लागि भेरी अस्पताल लगिएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको थियो। सिर्जना लामो समयदेखि मोहम्मद आरिफ नेपालीसँग लिभिङ टुगेदरमा बस्दै आएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। घटनामा संलग्न भएको आरोपमा प्रहरीले ढपालीसहित उनकी आमा र दिदीलाई पक्राउ गरेर थप अनुसन्धान अघि बढाएको छ। ढपालीलाई भारतको बहराइन राइज र अन्यलाई नेपालगञ्जबाट पक्राउ गरिएको हो। यस घटनामा पीडित पक्षले दिएको गिटाडी जाहेरीमा उल्लेख भएका 5 मध्ये अन्य 2 जना फरार रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, बलात्कारपछि हत्या गरिएको भनिएकी सुर्खेतकी इनिसा विकको 27 दिनपछि दाह संस्कार गरिएको छ। सुर्खेत जिल्ला अदालतले मङ्गलबार इनिसा मृत्यु प्रकरणसँग जोडिएका चारैजना किशोरलाई पूर्वोपचारका लागि थुनामा पठाउने आदेश दिएको 2 दिनपछि परिवारले बिहिबार कर्णाली प्रदेश अस्पतालको शवगृहबाट उनको शव बुझेका थिए। उनलाई आजै सांस्कृतिक विधि अनुसार भेरी नदीमा दाह संस्कार गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक मोहनजङ बुढा थापाले जानकारी दिएका छन्। मङ्गलबार न्यायाधीश दीपक ढकालको एकल इजलासले आरोपित चारैजनालाई पूर्वोपचारका लागि बाल सुधार गृहमा पठाउन आदेश गरेको हो। आरोपित चारैजना नाबालक हुन्। उनीहरूलाई बाल सुधार गृहमा पठाइएको अदालतका सूचना अधिकारी उज्जवल रावलले जानकारी दिएका छन्।
उनका अनुसार विकको बलात्कारपछि हत्या भएको आरोपमा 4 जना विरुद्ध जबरजस्ती करणी र ज्यान मार्ने उद्योगमा अभियोग पत्र दायर गरिएको थियो। फागुन 23 गते शनिबारका दिन उनी वीरेन्द्रनगर नगरपालिका 4 सुर्खेतको उत्तरतर्फ पर्ने जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा भेटिएकी थिइन्। उपचारको लागि प्रदेश अस्पताल पुर्याउँदा चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। सोही दिन प्रहरीले घटनास्थलबाट उनका प्रेमी भनिएका एक किशोरलाई नियन्त्रणमा लिएको थियो। इनिसाकी आमाले सामूहिक बलात्कारपछि छोरीको हत्या भएको भन्दै आफू 24 गते अन्य 3 जना विरुद्ध प्रहरीमा निवेदन दिएसँगै प्रहरीले 3 किशोरलाई पनि सोही दिन पक्राउ गरेको थियो। पक्राउ परेकाहरूलाई कानुनी अनुसन्धानको दायरामा ल्याई आफूलाई न्यायको अनुभूति नदिलाएसम्म शव नबुझ्ने अडान लिएको इनिसाको परिवारले अदालतले पूर्वपक्षका लागि थुनामा पठाएपछि आज उनको शव बुझेर अन्त्येष्टि गरिएको छ। गुरुबाकोट नगरपालिका 6 सुर्खेत बडाखोली स्थायी घर भई हाल वीरेन्द्रनगर नगरपालिका 1 सुर्खेतमा बस्दै आएकी 16 वर्षीय इनिसा बालबाटिका स्कुलमा कक्षा 11मा अध्ययनरत थिइन्। परिवारका अनुसार उनी फागुन 23 गते शनिबार बिहान ट्युसन पढ्न जाने भन्दै घरबाट निस्केकी थिइन्। त्यस्तै दर्शकबिन, चैत 22 गते हुने प्रतिनिधि सभाका सभामुख पदको निर्वाचनका लागि आज उम्मेदवारी दर्ता हुने भएको छ। सङ्घीय संसद सचिवालयले निर्वाचित तालिका प्रकाशित गर्दै आज उम्मेदवारी दर्ता गरिने जानकारी दिएको हो। तालिका अनुसार आज बिहान 11 बजेदेखि 2 बजेसम्म उम्मेदवारी दर्ता गरिनेछ भने 2:30 बजे सूचनाको दर्ता क्रम अनुसार सूची प्रकाशित गरिनेछ। चैत 22 गते बिहान 11 बजे प्रतिनिधि सभा बैठकमा सभामुख पदको निर्वाचन हुने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपसभापति डीपी अर्याललाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। बिहिबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकमा सभापति रवि लामिछानेले अर्याललाई सभामुख बनाउने प्रस्ताव गरेका थिए। लगत्तै बैठकले सर्वसहमत अनुमोदन गरेको थियो। प्रतिनिधि सभामा रासोपाको बहुमत भएकाले अर्याल सभामुख बन्ने निश्चित रहेको छ। त्यस्तै दर्शकबिन, जेनजी आन्दोलनको क्रममा भएको सुरक्षा व्यवस्थाको फाइदा उठाउँदै हिरासतबाट फरार भएका दुईजना थुनुवा मोरङको टेलाङबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा लेटाङ नगरपालिका 3 का 24 वर्षीय सर्पण राई र 21 वर्षीय सुमन राई रहेका छन्। मोरङ प्रहरीका अनुसार सूचना अधिकारी एनडिएसपी लीलाराज लामिछानेका अनुसार इलाका प्रहरी कार्यालय पथरीबाट खटिएको विशेष टोलीले उनीहरूलाई बिहिबार साँझ गाउँमै लुकी छिपी बसेको अवस्थामा नियन्त्रणमा लिएको हो। दुवैजना भदौ 24 गते इलाका प्रहरी कार्यालय पथरीको हिरासतबाट फरार भएका थिए। जेनजी आन्दोलनको भिड र अव्यवस्थाको मौका छोपेर फरार भएका उनीहरू लागु औषध मुद्दाका थुनुवा हुन्। लागु औषध सम्बन्धी मुद्दामा अनुसन्धान जारी रहेका बेला फरार भएपछि प्रहरीले खोजी गरिरहेको थियो। पक्राउ परेका दुवैजनालाई इलाका प्रहरी कार्यालय पथरीको हिरासतमा राखेर थप अनुसन्धान अघि बढाइएको छ। उक्त घटनाकै दिन पथरी प्रहरीको हिरासतबाट अन्य थुनुवा समेत फरार भएका थिए। भागेकाहरूको खोजी जारी राखिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, पश्चिम एसियामा बढ्दो तनाव र सुरक्षा अवस्थालाई मध्यनजर गर्दै त्यहाँ रहेका नेपाली नागरिकहरूको उद्धार र सहज आवागमनका लागि सरकारले आजदेखि विशेष उडान सञ्चालन गर्ने भएको छ। परराष्ट्र मन्त्री शिशिर खनालको विशेष पहलमा बिहिबार बसेको उच्च पदस्थ पदाधिकारीहरूको बैठकले 3 अप्रेलदेखि 5 अप्रेलसम्म नेपाल वायुसेवा निगम मार्फत विशेष उडान गर्ने निर्णय गरेको हो। पश्चिम एसियाको तनावका कारण गत 28 फेब्रुअरीदेखि नै त्यस क्षेत्रका नियमित उडानहरू स्थगित रहेका थिए। नेपालको समस्यालाई सम्बोधन गर्न परराष्ट्र मन्त्री खनालको निर्देशनमा नेपाल एयरलाइन्सले दुबई र दमामका लागि उडान भर्ने तालिका सार्वजनिक गरेको छ। उडान तालिकामा आज 3 अप्रेलमा काठमाडौँ दुबई राति 11:15 बजे, 4 अप्रेलमा दुबई काठमाडौँ बिहान 4:10 बजे, 5 अप्रेलमा काठमाडौँ दमाम बिहान 8:30 बजे र दमाम काठमाडौँ दिउँसो 12:20 बजे रहेका छन्। यसअघि 1 अप्रेलमा कुवेत एयरवेज मार्फत 291 जना नेपाली र विभिन्न कारणले मृत्यु भएका 9 जना नेपालीहरूको शव भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको मन्त्रालयले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।